तत्कालीन सोभियत सङ्घको विघटन र त्यसपछि विकसित भएको परिस्थितिका बारेमा आफ्ना विचारहरू राख्दैछु। 1917मा रसियामा क्रान्ति भयो। 4 वर्षसम्म रुस गृहयुद्धमा जेलिएको थियो। 1922मा औपचारिक ढङ्गले सोभियत युनियनको स्थापना भएको हो। सोभियत युनियनमा आबद्ध राज्यहरूलाई आत्मनिर्णयको अब अधिकारसहित लेनिनले सोभियत सङ्घमा आबद्ध गरेका हुन्। नचाहेको खण्डमा ती राज्यहरूलाई छुटिएर अलग हुने अधिकार समेत दिइएको थियो। सन् 1933मा सोभियत सङ्घले पश्चिमा देशहरूसँग आफ्नो कूटनीतिक सम्बन्ध विस्तार गर्दै गयो। 1928मा सोभियत सङ्घले पञ्चवर्षीय योजनाको तर्जुमा गर्यो। एकदलीय व्यवस्थाको थालनी भयो। सोभियत सङ्घ एउटा महाशक्तिको रूपमा देखा पर्यो। तत्कालीन सोभियत सङ्घ विघटनका कारणहरू यस प्रकार रहेका छन्। एउटा कारण भनेको सोभियत सङ्घ र संयुक्त राज्य अमेरिकाको बीचमा वैचारिक प्रतिस्पर्धा भयो। दोस्रो विश्वयुद्ध पछाडि सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका महाशक्तिका रूपमा देखा परे। संयुक्त राज्य अमेरिकाले अन्तरिक्षको अन्वेषण जस्ता क्रियाकलापहरूलाई अगाडि बढायो। सोभियत सङ्घले पनि स्पेस रेसमा तीव्रताका साथ भाग लियो। सोभियत सङ्घले आफ्ना सेटेलाइट्सहरू स्पेसमा पठायो। एनिमलहरूको लागि स्पेसको कुरा गर्यो, अन्तरिक्ष यात्रीहरू पठायो, महिलाहरू अन्तरिक्षमा पठाउने काम गर्यो र अन्तरिक्ष अन्वेषणको लागि ठुलो धनराशि खर्च गर्यो। किन भन्दा तत्कालीन सोभियत सङ्घले संयुक्त राज्य अमेरिकालाई उसले गर्न थालेको अन्तरिक्ष अन्वेषणमा उसलाई पछाडि धकेल्नु थियो। यो स्पेस रेसमा तत्कालीन सोभियत सङ्घ तीव्रताका साथ अगाडि गयो। अर्को कारण भनेको आर्म्स रेसको कुरा हो। संयुक्त राज्य अमेरिका र तत्कालीन सोभियत सङ्घको बीचमा शस्त्रास्त्रको विकास गर्ने, विस्तार गर्ने र बाँकी देशहरूलाई प्रभावित गर्ने क्रम अगाडि बढ्यो। सोभियत सङ्घले chemical weapons, biological weapons, radiological weapons, atomic weapons निर्माण गर्ने गर्यो। मिलिट्रीहरूमा ठुलो खर्च गर्यो। हात हतियार निर्माण र त्यसको विस्तारमा ठुलो खर्च गर्यो। ब्लास्टिक मिसाइल्स निर्माणमा त्यसको ठुलो खर्च गर्यो। इन्टरकन्टिनेन्टल ब्लास्टिक मिसाइल्स बनाउनमा ठुलो खर्च गर्यो। यो कारण पनि सोभियत सङ्घ विघटनको एउटा आधार मानिन्छ। शीतयुद्ध पनि सोभियत सङ्घलाई विघटन गर्ने कारणहरूमध्ये एउटा कारण हो। सन् 1945मा दोस्रो विश्वयुद्ध अन्त्य भएपछि संयुक्त राज्य अमेरिकाले पुँजीवादी विश्वको नेतृत्व गर्यो। तत्कालीन सोभियत सङ्घले समाजवादी विश्वको नेतृत्व गर्यो। 1948मा बर्लिन ब्लकेड लगाइयो। बर्लिन ब्लकेड असफल भएपछि 1949मा जर्मनी पूर्वी जर्मनी र पश्चिम जर्मनीमा विभाजित भयो। 1949मा सोभियत सङ्घको पहलमा कोमेकनको स्थापना भयो। कोमेकनको माध्यमबाट आर्थिक सहायता र प्रविधि दिने कुरा थियो। 1949मा संयुक्त राज्य अमेरिकाको पहलमा नेटोको स्थापना भयो। नेटोको स्थापना भनेको नेटोका सदस्य राष्ट्रहरूमाथि भएको सैनिक हमलालाई आफूमाथि भएको हमला ठान्ने र सबै राष्ट्रहरूले त्यसको मुकाबिला गर्ने मूल्य मान्यतालाई अङ्गीकार गरिएको थियो। सोभियत सङ्घले संयुक्त राज्य अमेरिकाको सैनिक गठबन्धन र अभियानलाई कमजोर बनाउनको लागि 1955मा वार्सा प्याक्टको स्थापना गर्यो। वार्सा प्याक्टमा सोभियत सङ्घ, क्युबा, चाइना, पूर्वी जर्मनी, चेकोस्लोभाकिया, युगोस्लाभिया, अल्बानिया, रुमानिया लगायतका देशहरू आबद्ध रहेका थिए। तत्कालीन सोभियत सङ्घले संयुक्त राज्य अमेरिकालाई पछाडि पार्नको लागि पूर्वी युरोपमा कम्युनिस्ट सत्ताको स्थापना गर्यो। पूर्वी युरोपका पोल्यान्ड, हङ्गेरी, चेकोस्लोभाकिया लगायतका देशहरूमा कम्युनिस्ट सत्ताको स्थापना भयो। पुँजीवादी विचारलाई कम गर्नको लागि संयुक्त राज्य अमेरिकाले लाओस, भियतनाम, कम्बोडिया, तत्कालीन सोभियत सङ्घले कम्बोडिया, लाओस, भियतनाम, चीन, क्युबा लगायतका देशहरूलाई आफ्नो सहयोग अगाडि बढाउँदै गयो र सोभियत सङ्घले विश्व राजनीतिमा आफ्नो पहल र प्रयत्न स्थापित गर्नको लागि अन्य देशहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने, आफ्नो कठपुतली बनाएर कम्युनिस्ट सत्ताको स्थापना गर्यो।
56मा हङ्गेरीमा एउटा क्राइसिस आयो। हङ्गेरीमा कम्युनिस्ट सत्ताका विरुद्ध विद्रोह भएको थियो। त्यो विद्रोह दबाउनको लागि तत्कालीन सोभियत सङ्घले आफ्ना सेनाहरू पठाएको थियो। अनि शीतयुद्धमा संयुक्त राज्य अमेरिका र तत्कालीन सोभियत सङ्घको बिचमा अन्तर्विरोध तीव्रताका साथ अगाडि बढिरहेको थियो। सन् 1980मा भएको ओलम्पिक खेलमा संयुक्त राज्य अमेरिकाले भाग लिएन। 1984मा भएको ओलम्पिक खेलमा तत्कालीन सोभियत सङ्घले भाग लिएन। 1973मा साल्ट वानको स्थापना भयो। 1979मा साल्ट दुईको अवधारणा अगाडि आयो। अनि तत्कालीन सोभियत सङ्घले अफगानिस्तानमा आफ्नो सेना पठाएका कारण यो साल्ट टू कार्यान्वयन हुन पाएन। विश्वका विभिन्न भागहरूमा सोभियत सङ्घले संयुक्त राज्य अमेरिकाको प्रभावलाई नियन्त्रण गर्नको लागि सैनिक आर्थिक सहायताका माध्यमबाट आफ्नो प्रभाव विस्तार गर्न थाल्यो। आफ्नो देशको राष्ट्र निर्माणका कामहरू, आफ्नो देशको आर्थिक वृद्धिका कामहरूमा तत्कालीन सोभियत सङ्घले त्यति ध्यान दिन सकेको पाइँदैन। अर्को कुरा, सोभियत सङ्घ विघटनका कारणहरूमध्ये 1979देखि 1989सम्म भएको अफगानिस्तानको युद्ध पनि प्रमुख रहेको छ।
1979देखि।
1979देखि 1989सम्म भएको अफगानिस्तान युद्ध जिम्मेवार रहेको छ। 1979मा अफगानिस्तानमा कम्युनिस्ट सत्तालाई पलट गर्नको लागि मुजाहिद्दिनको विद्रोह भएको थियो। मुजाहिद्दिनको विद्रोहलाई सपोर्ट संयुक्त राज्य अमेरिकाले गरेको थियो। त्यो विद्रोहलाई दमन गर्नको लागि तत्कालीन सोभियत सङ्घले लाल सेना अफगानिस्तानमा पठाएको थियो। अफगानिस्तानमा लामो समयसम्म युद्धमा संलग्न हुनु परेका कारण सोभियत सङ्घको अर्थव्यवस्था तहसनहस भएको थियो। 15,000 सोभियत सैनिकहरूले मृत्युवरण गर्नु परेको थियो त्यो युद्धमा। 50,000 भन्दा बढी सोभियत सैनिकहरू घाइते भएका थिए। 1972मा चीन र संयुक्त राज्य अमेरिकाको बीचमा कूटनैतिक सम्बन्ध स्थापना भयो। 1962मा चीनले सोभियत ब्लक छोडेको घोषणा गर्यो। अन्तर्राष्ट्रिय राजनीतिमा एउटा तनाव शैथिल्यको स्थितिका हिसाबले अन्तर्राष्ट्रिय राजनीति अगाडि जाँदै थियो। अनि तत्कालीन सोभियत सङ्घले पूर्वी युरोपका देशहरूमा आफ्नो सेनाका हिसाबले स्थापित गरेका कम्युनिस्ट सत्ताहरू ढल्न सुरु भइसकेका थिए। 1987मा पूर्वी युरोपमा डोमिनियो इफेक्टका माध्यमबाट कम्युनिस्ट शासन विरोधी लहर चलिरहेको थियो। सोभियत सङ्घले आफ्नो सेना पठाएर ती शासनहरूलाई रोक्ने स्थिति थिएन। 1989सम्ममा पूर्वी युरोपका सबै देशहरूमा कम्युनिस्ट सत्ताको पतन भइसकेको थियो। अनि यो कम्युनिस्ट सत्ताको त्यतिखेर तत्कालीन सोभियत सङ्घले मस्कोबाट आफ्नो लाल सेना पठाएर त्यो विद्रोहलाई दमन गर्न सक्ने स्थितिमा थिएन। दोस्रो विश्वयुद्धताका आफूमा विलीन गरेका लातभिया, इस्टोनिया लगायतका देशहरूले 1987देखि नै स्वतन्त्रताको माग गरिरहेका थिए। त्यो स्वतन्त्रताको मागले पनि सोभियत सङ्घलाई एक दलीय सत्ता भएको, एक पार्टी सत्ता भएको सोभियत सङ्घलाई पतनको सङ्घारमा लिन ठुलो सहयोग गरेको देखिन्छ। तत्कालीन सोभियत सङ्घ विघटन हुनुका अन्य कारणहरूमध्ये सोभियत अर्थव्यवस्थाको डिक्लाइन पनि एउटा हो। 1928देखि 1987सम्मको तथ्याङ्क हेऱ्यौँ भने सोभियत अर्थव्यवस्था आर्थिक वृद्धिका हिसाबले, कुल ग्रास्त उत्पादनका हिसाबले माथि जान सकेको देखिँदैन। ग्राफ जहिले पनि झुकेको देखिन्छ। त्यो किन भएको भन्दा सोभियत सङ्घमा निजी क्षेत्र, सहकारी क्षेत्रलाई लगानीको वातावरण थिएन। हरेक क्षेत्रमा राज्यले लगानी गर्ने, राज्यको एकाधिकारको कुरा थियो। अर्को कुरा सोभियत सङ्घले हात हतियार निर्माणको कुरा, विस्तारको कुरा र सैनिक खर्चमा बढी बजेट खर्च गरेको हुनाले त्यो स्थिति आएको, सोभियत अर्थव्यवस्था ओह्रालोतिर लागिरहेको थियो। अनि अर्को कुरा गोर्बाचोभको उदय पनि तत्कालीन सोभियत सङ्घ विघटन हुनुका कारणहरूमध्ये एउटा हो। सन् 1985मा Mikhail Gorbachev Communist Party of Soviet युनियनको महासचिव भए। उनी 1986मा राजनीतिक उनी सत्तामा आए। उनी सत्तामा आइसकेपछि उनले ग्लासनोस्त र पेरेस्ट्रोइका कार्यक्रम ल्याए। ग्लासनोस्त भनेको ओपननेस हो, पेरेस्ट्रोइका भनेको पुनर्निर्माणको कुरा हो। बन्द अवस्थामा रहेको रसियन समाजलाई ओपननेस गर्दा, हिस्टोरिकल रेकर्ड्सहरूको डिक्लासिफिकेसन गर्दा अनि मिडियाहरूको प्रचुरता बढ्दा रसियन समाजमा सामाजिक बहुलताको कुरा, राजनीतिक बहुलताको कुरा, विचार र अभिव्यक्तिको स्वतन्त्रताले स्थान लिँदै गयो। एकाधिकारवादी सत्ताका विरुद्ध रुसमा जनमत तयार हुन थाल्यो। अर्को कुरा, पेरेस्ट्रोइका भनेको रिकन्स्ट्रक्सनको कुरा, त्यहाँको राजनीतिक चुनाव, त्यहाँको लगानीका कुरामा पुनर्संरचनाको कुरा थियो, विदेशी लगानी गर्ने कुरा, खुला अर्थव्यवस्था अङ्गीकार गर्ने कुराहरू थिए। त्यसले गर्दा अनि राज्य उत्पादन र वस्तु तथा सेवा वितरणको क्षेत्रमा रहेको राज्यको एकाधिकारका विरुद्ध आवाज उठिरहेको थियो। यो गोर्बाचोभले ल्याएको यो ग्लासनोस्त र पेरेस्ट्रोइका पनि तत्कालीन सोभियत सङ्घ विघटनको एउटा कारण बनेको छ। अर्को कुरा, स्टालिनले स्थापना गरेको सत्ता टोटालिटेरियन अथवा सर्वसत्तावादी हुनु पनि तत्कालीन सोभियत सङ्घ विघटनको कारण रहेको छ। लेनिनले सन् 1922मा सोभियत युएसएसआर सोभियत युनियन बनाउँदा नन रसियनहरू एसिमिलेसन हुने कुरा उनको इच्छा थियो। तर स्टालिन सत्तामा आइसकेपछि नन रसियनहरूमाथिको विभेद र शोषण बढ्यो। नन रसियनहरूले सोभियत सङ्घलाई आफ्नो अपनत्वका रूपमा ग्रहण गर्न सकिरहेका थिएनन्। राजनीतिक बहुलता, सांस्कृतिक बहुलताले गर्दा सोभियत सङ्घभित्र एउटा ठुलो विचलन र एउटा विकराल स्थिति पैदा हुँदै थियो। यो कारणले पनि सोभियत सङ्घ विघटन हुने स्थितिमा पुगेको थियो। अगस्त 19, 1991मा तत्कालीन सोभियत सङ्घमा सङ्कटकालको स्थिति लाग्यो। त्यो सङ्कटकाल लगाउने 8 जना कम्युनिस्ट पार्टीका नेताहरू थिए। त्यतिखेर मिखाइल गोर्बाचोभ क्रिमियामा छुट्टी मनाइरहेका थिए। उनीहरूले सोभियत सङ्घ विघटन नगर्ने, जनताको विद्रोह दबाउनको लागि लाल सेनालाई अगाडि आउनको लागि आह्वान गरिरहेका थिए। र रुसी लाल सेनाले त्यो उनीहरूको आग्रह मान्न सकेन। अन्ततः बोरिस एल्तसिनको नेतृत्वमा उठिरहेको जनसागरले त्यो सङ्कटकालको अन्त्य गर्यो। मिखाइल गोर्बाचोभ फर्के। मिखाइल गोर्बाचोभ फर्किँदा नाम मात्रका भइसकेका थिए। 26 डिसेम्बर 1991मा अनि सोभियत युनियनको औपचारिक ढङ्गले अन्त्य भयो। युक्रेन, रुस र बेलारुसले Commonwealth of Independent States भन्ने एउटा प्याक्टमा हस्ताक्षर गरे। लिथुआनिया, लातभिया र इस्टोनिया लगायतका देशहरूले स्वतन्त्रताको घोषणा गरे। अन्त्यमा सोभियत युनियनमा आबद्ध भएका मुलुकहरू टुक्रिएर सोभियत युनियन 15वटा गणराज्यहरूमा विभाजन भएको थियो। सोभियत सङ्घको विघटन भइसकेको स्थितिका बारेमा म केही कुराहरू राख्न चाहन्छु। सोभियत सङ्घ विघटन भइसकेपछि सोभियत तत्कालीन रसियामा गरिबी बढ्यो, बेरोजगारी बढ्यो, अभावका कुराहरू भए, नाङ्गो पुँजीवादले गर्दा सामाजिक न्यायका कुराहरू सुनिश्चित हुन सकेनन्, हत्या, हिंसा, आतङ्कका गतिविधिहरू अगाडि बढे, विघटित देशहरूको अर्थव्यवस्था ओह्रालो लाग्यो। पछि सन् 2000देखि क्रमशः सबै देशहरूको अर्थव्यवस्था माथि लागिरहेको छ। अहिले रसियाले तत्कालीन सोभियत सङ्घको उत्तरदानको प्रतिनिधित्व गरिरहेको छ। सन् 2014मा रसियाले क्रिमियालाई रसियामा विलय गराएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा रसियाको भूमिका बढिरहेको छ। रसियन अर्थतन्त्रको पनि तीव्रतर विकास भएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा रसिया एउटा सामरिक र आर्थिक शक्तिका रूपमा देखा पर्न थालेको कुरा कसैका सामु छिप्न सक्दैन। अहिले पनि सोभियत सङ्घको विघटन भइसकेपछि तत्कालै विचारको अन्त्य, इतिहासको अन्त्य जस्ता अफवाहहरू फैलाएका थिए। अहिले पनि पुँजी र श्रमबीचको अन्तर्विरोधलाई समाधान गर्न सकिरहेको छैन पुँजीवादी सत्ताले। अहिले पनि रसियामा कम्युनिस्ट पार्टी गेन्नाडी जुगानोभ लगायतका कम्युनिस्ट दलहरूले समाजवादी राज्य व्यवस्थाको माग गरिरहेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिमा रसियाको भूमिका अगाडि बढिरहेको छ भन्दै आफ्ना कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।